गुड मर्निङ साथीहरू, आज वैशाख 4 गते। यो करिब करिब वैशाख सुरु हुनु ताका नै यो सुनाखरी फुल्दो रहेछ साथीहरू। सुनाखरी चरीको चिरबिर। हामी सबैलाई नयाँ वर्ष शुभ होस् साथीहरू। आज मातातिर्थ औसी। शिवकुमारी राईलाई ताउर माउर छ। अम्बा, ताइवानी अम्बा चिन्नुहुन्छ होला धेरै साथीहरूले। ताइवानी अम्बा। अनि यता हुनुहुन्छ सासू ससुरा। कान सुन्नुहुन्न बाउ? यता हुनुहुन्छ सासू आमा, शिवकुमारी राईको आमा है साथीहरू। आज कुशे औसी यहीँ तयार हुँदैछ।
कुशे औँसी माता तीर्थ औँसी।
ए मातातिर्थ औसी,
कुशे औँसीमा त बाबुको मुख पो हेर्नु दिनु।
सरी साथीहरू, मातातिर्थ औसी। ठिक्क आमाको मुख हेर्न दिन
भगवान्ले यतै ल्याइ पुऱ्यायो।
यतै।
नभए आज माइत जानु।
ल कुशे औसी। कुकुरको छाउराहरू। ए जम्मा 6वटा छ। कुत्तेहरू 6वटा छ। चुवाचेहरू यहाँ छ। यी ठुलो चुवाचे, यो भुन्टे चुवाचे, यो लुते चुवाचे। कुत्तेहरू यहाँ पछ्याउँदैछ।
आमा बाबु र टिका लगाइदिनु दाजु, टिका लगाइदिनु। उतापट्टि गर्नु।
आज मातातिर्थ।
औँसी।
मातातिर्थ औसी, त्यसले गर्दाखेरि आमाको मुख हेर्ने दिन रहेछ।
दाजु बहिनी भेट जेठा जेठा।
हामी दाजु बहिनी भेट भयो। ल आमालाई।
उताबाट खिच, चाकपट्टिबाट खिच।
आज मातातिर्थ औँसी रहेछ आपा। अनि ठुलीले ठिक बनाएछ अब यसैमा।
उताबाट जान है, उताबाट।
नगर्नु र कति गर्ने। ए आपाले त ल भयो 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 भन्नु न।
ल मेरो यो ऊ
दुध कटाउने।
दुध कटाउने मेल
ल।
आपालाई पनि धेरै दिनु पर्यो। ए आपा धेरै
नाना नाना राम्रो रातो। ल अगाडि ल ल हुन्छ। खाना मिठो तातो।
खै ढोगिदेऊ ल। यस्तो
हुन्छ हुन्छ।
ल तिमीलाई पनि
अब मलाई पनि ल।
धेरै। ल
टिका त लगाइदिउँ न। ए ल ल।
ल ल खै
ए आपा
होइन
फर्किने भाडा सकिएला है।
ज्वाइँलाई पनि नातिहरू तिनजना होइन?
हजुर कोपा।
ल तिनजना नातिहरूलाई
बाहिर निस्क।
ए
नहकार्नु नकराउनु भन, तिमीहरूलाई त भनाउनै पर्छ के गर्नु।
मैले भने जस्तो सक्यो क्या
एउटा दुईटा तिनवटा। हजुर खुजुरा यो लु यो नातिहरूलाई तिनैजना नातिहरूले
त्यसलाई दिनु नि, ल होला नि।
ल तिनैजना नातिहरूलाई
हुन्छ हुन्छ। ल तिमीहरू तिनैजना नातिहरूलाई।
ए माइला, मेरा तिनवटा नाति। माइलाले चाहिँ उसको मामुको मातातिर्थ औँसी चाहिँ 10 रुपियाँ झ्याम्मै हातमा लगाइदिएर खुट्टामा ढोगेर मनायो।
अरूको त
फेरि पैसा उठाएको ए पैसा निकाल्नु पर्यो, फेरि अम्बानी फेल खान्छ नि। अहिले यहाँ म ढोग्नु परेन नमात्रै पैसा।
यहाँ माता तीर्थको चाहिँ नि पहिरन पहिरिँदै बुहारीले हिजै किनेर ल्याइदिएको यहाँ ढोकामा हो।
छोराछोरी
ल शिवकुमारी राई है, राम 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 राम। मातातिर्थ औँसीको छोरा बुहारीले नाक यत्रो हात्तीको सुँड जत्रै।
छोरा बुहारी छोराछोरी सबैले।
ल
मिमलाई खुवाउनु। आएको बेला आउनु
ल साथीहरू, मातातिर्थ औँसी आमाको मुख हेर्ने दिन।
आउनु आउनु आउनु।
मिश्रित समाजमा केही केही साथीभाइहरूले
अरू चाबी खानुहुन्छ?
पहिचानका कुराहरू गर्नुभएको थियो। त्यो अलिक सम्भव हुँदैन।
यो चाहिँ मम्मी कान्छीको,
कुरा चाहिँ गर्नुपर्छ, काम पनि गर्नुपर्छ, तर पहिचान कसरी कसरी हुन्छ त्यसको चाहिँ धेरै कुरा नबोलेर पनि गर्दा हुन्छ, पहिचान मान्दा हुन्छ।
कान्छीले पठाउनु भएको गजब। ल अरू खुवाइदेऊ, एक पनि खुवाइदिनु।
साथीहरू गर्नुपर्छ।
म नि खुवाइदिन्छु।
कोपा कोपा दर्शन गरे, दर्शन।
कसको हो यो?
ल
कताबाट हो? यताबाट हो कि यताबाट हो यो?
हामी विविध विविध संस्कार संस्कृति मान्दै आएको
मेरो बाबालाई
र बसोबास रहेको
जिरे कहाँ निक्लिनु भयो निक्लिनु भयो।
उनीहरूले निक्लिरहेको हुन्छ।
अब मिमी खानुहुन्छ, हामी हेर्दै बस्ने हो।
खाऊ लु खाऊ।
सन्तानहरू
ल है कान्छी छोरी हातमा सुनका बाला भनेको त
जन्म दिएपछि धेरै धेरै आआफ्नो छुट्टा छुट्टै पहिचान लिएर जन्मिएको हुँदो रहेछ साथीहरू।
लु खाऊ तन्नु।
हामी भित्र छौँ।
ए
परापूर्व कालमा पनि भगवान शिवजीका र पार्वतीका छोरा गणेश र कुमार,
यताबाट भन्दाखेरि पनि हुन्छ नि त। यहाँ हेरेर।
श्रीमतीले निम्ता दिइन् यतैबाट अरे।
अनि
गणेश र कुमारले उत्तिकै शक्तिशाली, त्यसै त भगवानका छोराहरू। अनि ल सुमेरु पर्वत घुमेर जसले पहिले हामीलाई चाहिँ नि दर्शन गर्न आउँछ त्यसलाई चाहिँ म विशेष वरदान दिन्छु भनेको चाहिँ प्रसङ्गलाई यहाँ जोडेर
मम्मी मलाई
मुसक
गणेशको वाहन चाहिँ मुसा, कुमारको वाहन चाहिँ मयूर स्वभावैले। अनि उनले नसक्ने भएपछि उनले के अपनाए त भनेपछि मातापिता नै सबै कुरा हो भनेर परिक्रमा गरेर त्यहीँ साष्टाङ्ग दण्डवत गरे।
बेबी देखिनु भएको छ?
अनि कुमार चाहिँ
बेबी देखिनु भएको छ? बेबी
मयूरमाथि चढेर घुमेर आए। यहाँ त्यस्तो भनिएको छ, लोकमा त्यस्तो चर्चा छ साथीहरू। त्यसैले मान्ने पनि आफ्नो तरिकाहरू छ, भन्न खोजिएको चाहिँ हो। कसैले केमा ध्यान दिएको हुन्छ, कसैले केमा ध्यान दिएको हुन्छ। धेरै सन्तानहरू भएको बाबुआमाका छोराछोरीहरू।
आइहाल्यो नि त, केटीहरू बस्ने त अनि।
मैले नखाने, मैले पनि
आजको माता तीर्थको
के बस्नु नजानु।
गन्थन मन्थन यस्तै छ। हामीले यहीँ घरमा तपाईँहरूलाई भिडियोमा पनि देखाउनेछौँ। अलि यता छेउमा
हजुर बाबु, म हिँडेको, अब अफिस जानुपर्छ त्यही भएर।
ए अफिस जानुपर्ने, ए ल ल ल ल जाऊ त जाऊ त जाऊ जाऊ।
हजुर, अफिस लाग्नुपर्छ, गएर अनि अफिस निस्किनु पऱ्यो।
अनि
यहीँ बस्ने होइन कि के भनेको?
यिनको बाबुआमा मेरो सासू ससुरा पनि आज यहीँ मातातिर्थ औसी मनाइयो।
मामाले के भन्नु मामा दिपु, म लाग्नु दिपु,
यिनको पनि यहाँ बुहारी नाति नतेनाहरूले यहीँ मनाइयो। अब हामी मेरो बाबुआमा यिनको सासू ससुरा माथि डाँडामा हुनुहुन्छ, हामी उतातिर लाग्नेछौँ।
म गएँ।
अनि मेरो चाहिँ सातधारेमा एउटा त्यहाँको बोट बिरुवा रुङ्ने एउटा कटेरो बनाउँदैछु। माथि पनि यसो चाहिँ नि बाबाआमासँग एकछिन 10-15 मिनट बसेर आएर अनि जेठा जेठू पनि आउनु भएको छ, जेठा जेठूलाई पनि एक सर्को घुमाएर अनि उहाँलाई बसा 4 नम्बर वार्ड 3 नम्बर वार्डतिर छोडिदिनु पर्नेछ। मेरो ससुरालीहरू बाँडाछाहरूको माथाङाको भाइ भेला छ, भाइ मिटिङ छ, के के भन्छ भाइ मिटिङ, भेला, सभा, कचहरी हैन, हाम्रो धेरै शब्दावलीहरू छ।
गठन
परिमार्जित हुँदै हुँदै अहिले चाहिँ मिटिङ
पानी लिएर आउनु न।
त्यहाँ छोडिदिनु पर्नेछ। अनि आफ्नो काम त छँदैछ, गोड बिरुवा गोडमेल गर्ने, त्यसलाई पानी लगाउने, नयाँ बिरुवा मरेको ठाउँमा नयाँ बिरुवाहरू ल्याएर थप्ने,
हो कोकु गौ मेरो त्यहाँ छ।
माछाको भुरा अब निकट केही दिनभित्रैमा ल्याएर चाहिँ नि छोड्नु पर्नेछ। किनभने त्यहाँ चाहिँ मल पानी अनि तपाईँको चाहिँ नि के भन्छ औषधिहरू लगाइसकेको छु, यस्तो छ। अनि अब
बिग बिग लड्डु
इनार पनि खन्नु पर्नेछ।
लड्डु उहाँ पर पनि जानुपर्ने छ नि
उहाँ राखिदिएको छु मिमी त्यो ब्यागमै।
खा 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 खानु मन लागेको कुरा खाइहाल, टोकिहाल
भन्दै अब जाउँ माथि फेरि।
भन्दै अब फेरि हामी माथि जान्छौँ। किनभने माथि हाम्रो प्रतीक्षा हुन्छ। कसैलाई नभए पनि
आमा बाबा
बाउ र आमालाई बढी, बाउलाई बाउ बढी चासो गर्नुहुन्छ। आमा भए पनि ठिक, नभए पनि ठिक।
बाउ त सबैलाई चासो गर्नु, आएन भने फलाना आएन त, फलाना आएन त भनिराख्नुहुन्छ। सबैजना भेला भइयो भने एकचोटि
बाउको त्यस्तो छ। अनि बाउ साधारणतया यसो अलिअलि बिरामी सिरामी पर्नुभयो भने म कुदेर पुगेँ भने बाउहरू फेरि ताउर माउर गर्न थालिहाल्नुहुन्छ, भरोसा मान्नुहुन्छ। त्यसैले हामी छोराछोरीहरूले घरिघरि बेला मौकामा भेट गरिरहनु पर्ने रहेछ। त्यो चाहिँ मैले आफ्नो जीवनको भोगाइमा तपाईँहरूलाई सेयर गर्दैछु। अनि साथीहरू, तपाईँहरूले कसरी मनाउनु भयो हैन? यो मातातिर्थ औसी सबैले मनाउनुपर्छ भन्ने छैन। कसले त्यो शास्त्रहरू सुन्नुहुन्छ, देख्नुहुन्छ अरूले गरेको, यो देखासिकी पनि हो, देखासिकी पनि हो है। मान्नुहुन्छ ठिक छ, मान्नुहुन्न ठिक छ, मान्नु हुँदैन ठिकै छ, केही छैन यसमा चाहिँ धेरै।
बिचमा राखिदिनु आएर फेरि छ लड्डु छ।
खासमा हामीले गर्नुपर्ने चाहिँ आफ्नो जीवनको लागि कृषिकर्म सबैभन्दा ठुलो कुरा जो म अपनाउँदैछु।
आज दादाले त
हुन त आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो विधा सबैलाई ठुलै लाग्छ, तर सबैले भनेको चाहिँ पेट भर्ने हो, पहिले पेट भर्ने हो।
तल्लोपट्टि उ धुव
पेट भरिएन भने पेटको समस्याले धेरै रोगहरू निम्त्याउँछ भन्ने विज्ञहरूको भनाइ छ साथीहरू है। त्यसैले कृषि कर्म गर्नुपर्छ, फलफुल फलाउनुपर्छ, अन्न बाली फलाउनुपर्छ, पशुपालन गर्नुपर्छ भन्दै आजको मातातिर्थ औँसीको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। बिहानदेखि उठेर ताउर माउर घर पुस्ने, घर बढार्ने, अनि चाहिँ पूजा पाठ पूजा गर्ने, अनि सबैलाई यो गर त्यो गर, यसो गर उसो गर, योले त्योले, यता जा उता जा भन्ने शिवकुमारी राई है। म पनि एउटा हेल्परै हो यिनको।
सानो।
मन पर्दा मन नपर्दा म बिहानै बाटो लागिहाल्छ। यस्तै छ साथीहरू।
ऱ्याप गर्नुभयो।
ल बिदा मान।
हेलो गाइस,
हस् त, आजको मातातिर्थ औँसीको बसाइ यहीँ बिट मार्न चाहन्छौँ हामी भोला शिव। अर्को भिडियोमा
कोरियाबाट कान्छी छोरीले,
यो नेपालबाट।
अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरलाई
यहाँ नेपालबाट धिरिदिम
धिरदिम थुलुङ राई।
उर्फ भालु।
क्यामेरामा आएको छैन अलि यता।
नमस्ते, बाई बाई।
बाई बाई।
बर्थडे
हामी चाहिँ अहिले माथि घरमा आइसकेका छौँ, मूल घरमा, जहाँ मेरो आमा बुवाजी बस्नुहुन्छ। अनि
आमाको त्यो उहाँ पानी कता गइसक्यो,
आमाको पानी कता गइसक्यो, ड्युटी, बाउ पनि उहाँ अनुगमनमा माथि निक्लिसक्नु भएको थियो।
कहाँ पुगेर आउँछ,
बहिनीहरूले मुख हेरिसकेछन्। माइलो पनि आयो।
आएको छैन त्यो त।
कहाँ हेरेकै छैनन् यिनीहरूले, कहाँ हेर्छन् मुख, यहाँ चिया पो खान दिइरहेछन् त,
ए चिया मात्रै खानिदिएको।
मुख हेरेकै छैन। उहाँ रोटी त भर्खर उहाँ पोल्दैछ, अनि के को मुख हेर्नु।
अनि
मुख त बिहानै उठ्ने बित्तिकै हेरिसकेको, भनिसकेको, ह्याप्पी मदर्स डे भनेर।
यहाँ यी कान्छाको, एकदम कान्छाको मात्रै होइन, यो हाम्रो परिवारको सबैभन्दा अहिलेसम्म उत्कृष्ट पढाइ।
कान्छी सन्तान।
अनि यो राम्रे पनि छ, चिटिक्क मिलेको चक्लेटी।
उस्ती नाम निकाल्नु सकेन बिचरा।
ए यहाँ छ अर्को यसकै कान्छो
अब त्यो
यता ऊ देवहरू
रविचन्द्रको कान्छो भाइको।
दर्शन।
ती देखिस् भाइले ती भन्, तैँले भन्,
अनि बाउले भन्नुभयो, ए होइन तेरो त सबै टुङ्गो लगाइस्, तेरो भाइ त्यसै छ त भनेर भन्नुभयो। अनि त्यसको मुख
यमी यमी, तपाईँले कसरी पकाउनुहुन्छ?
चाहिँ एकदम चाहिँ छुरा छ, अनि कहाँ टिक्न सक्छन् भनेर भनेको।
छुरा
अनि होइन जे भए पनि गरिदिनु पर्यो त भनेर भन्नुभयो। नभन्दै यिनीहरूको आमा जुर्यो।
दिँदैन होला भन्दै थिएँ,
नदिने भनेर चाहिँ जोड जुलुम गरेको। ए 4 34 बाँधेर मायाले छाँदेर अनि ल्याइयो यिनीहरूको आमालाई।
त्यो
अनि दुईटा भतिजाहरू जन्मिए। उनीहरू चाहिँ अहिले साइप्रसतिर छन्। अनि यिनीहरूको रेखदेख नहुँदाखेरि चाहिँ, उनीहरू नहुँदाखेरि साइली बहिनीले,
यता साइलिनीपट्टि।
साइली दिदीले बसन्ती राईले गर्दैछिन्। अनि रोटो बिग्रियो अरे मातातिर्थ औँसीको। अनि यसले फेरि सबैलाई हारो पारिहाल्छ। यहीँ हाम्रो घरको सबैभन्दा ठुलो अनन्त राई।
अनि यहाँ ड्युटी सकेर आउँदाखेरि
सामग्रीहरू सबै त्यही हो, सामग्रीहरू सबै त्यही हो, प्रयोग गर्ने चिजबिजहरू। तर यसले बनाएपछि चाहिँ केही न केही स्वादिष्ट नै हुन्छ, धेरै धेरै थोक, चाहे त्यो मकैको थ्याप्ले नै किन नहोस्, निगुरो नै किन नहोस्, फर्सीको मुन्टै किन नहोस्, लट्टेको सागै किन नहोस्, फरक पर्छ। यो हाम्रो प्रसिद्ध यो के भन्छ शाकाहारी खानपिनको। यो कान्छी बहिनी र आमा र बाउ चाहिँ माछा मासु खानुहुन्न। एक ताका त म एक्लै मात्रै थिएँ, त्यस पछाडि फेरि मेरै सङ्ख्याले जितो, गिद्धको सङ्ख्याले जितो। 93 वर्ष अब पुगिसक्न आँट्नुभयो बाउ। तपाईँ कार्तिके हो?
कार्तिक बुधबार।
कार्तिक बुधबार।
गतेको थाहा छैन।
ल, अहिले हामी मूल घरमा छौँ। मातातिर्थ औसी मनाउन आएको। कामहरू व्यस्त व्यस्त रहँदा रहँदै पनि हामीले धेरै थोकहरू मान्नुपर्ने, किनभने यी चिजहरू समाजको गहना हो। यी चिजहरू मान्न छोडियो भने आज यो छोडो भोलि त्यो छोडो, छोड्दा छोड्दै धेरै कुराहरू नाश भइसकेपछि फेरि हामी पछुताउनु सिवाय केही हुँदैन जस्तो लाग्छ साथीहरू मलाई। त्यसैले जसले जे जे भने पनि यस्ता चिजहरू सँगाल्दै सँगाल्दै मनाउँदै गर्नुपर्छ। कसै कसैले छोडे पनि कसै कसैले गर्दै गर्नुपर्छ, ताकि भविष्यमा अन्य पिँढीहरूलाई काम लाग्न सक्छ साथीहरू। यहाँ चाहिँ छ एभोकाडो। एभोकाडो मधेसतिर पनि हुन थालेको छ, राम्रै फल लागेको छ साथीहरू। यसपालि असिनाले पनि त्यति कुटेन फल, यसपालि स्वस्थ फल छ, चोट छैन असिनाको। ल, अहिले यस्तो छ साथीहरू। विभिन्न प्रजातिका फुलहरूमध्ये यहाँ छ फुल। ए, पानी हाल्दै हुनुहुन्छ बुढी आमै।
आमैको त कामै यति हो, पानी
कान्छो भाइको घर रुवाउनु पर्ने अरे, हामी त लाखापाखा।
सबै उनीहरूका नाति पनाति भइसक्यो, उसका चुचुरैछन्, कहिले बढेर कहिले
यस्तो छ साथीहरू। ए लु, यस्तो छ साथीहरू मेरो मूल घर सातधारेको हाम्रो मकैबारी कस्तो छ त साथीहरू।
हुर्काउनु।
हिजो पानी लगाइदिएको मकैको रूपै अलग।
कालो थियो, अहिले कालो भएको छ साथीहरू। यति फरक पर्दो रहेछ। यसैको लागि मेरो अहिलेको सङ्घर्ष एकदम युद्ध स्तरमा भनिन्छ नि साथीहरू, युद्ध स्तरमा। युद्ध कसरी लडिन्छ त्यस्तै युद्ध स्तरमा पानीको व्यवस्थापन मिलाउने मेरो काम भइरहेको छ। हल्का हल्का फौजी किराले आक्रमण गरिरहेको छ। यतिको मल पानी भइसकेपछि यतिको फौजी किराले आक्रमण गरेर त्यति धेरै त गर्दैन, तर पनि अलिअलि औषधि चाहिँ स्प्रे गर्नुपर्छ होला। यसो गर्दा अलि राम्रो हुन्छ। हेर्नु त कति मजाको मकै छ। पोहोरको साल अलिक कुबेला पनि भयो अनि सिँचाइ पनि गरिएन। पहिले छर्नुभन्दा अगाडि अलिक फुको फुकोमा छरियो, यस्तो मकै थिएन। अहिले त आम्मामामामामा यति मजाको एवान छ साथीहरू मकैबारी। अरूको यस्तो छ यहाँ साँधमा माथिल्लोपट्टि यो मासतिर ठुलो देखिएको पनि र यो कटेरादेखि माथिल्लोपट्टिको सानो मकै पनि मेरो बहिनी कान्ता राईको हो, चाहिँ सातधारेमा साथीहरू। सुगा तर्साउने मेलो साथीहरू। हेर्नु त मकै चाहिँ फलेको छ, तर सुगाले यसरी प्लास्टिक लगाइदियो किसानले। ए आफ्नो लुगा सुगा केही नराखिकन मकैलाई ओढाइदिएछ सुगा तर्साउनु। ल त्यस पछाडि साह्रै खाएको देखिँदैन साथीहरू। मकैको बोट बिरुवा। ए यहाँको चाहिँ चिरिप्पै सकिएछ। नमस्कार। त्यो अलिकति चाहिँ बेग्लै देखिँदैछ नि, त्यो चाहिँ के भएको? हजुर। ए त्यस्तो फरक परिहाल्दो रहेछ। माइती कहाँ हो कल्पनाको? झुम्का पुगेर आउने। लु यस्तो छ साथीहरू। अब यहाँ के छर्ने अब यसमा? है? ए कताबाट खोल्नुभयो? यताबाट? ए मल नहालेपछि त्यति फरक पर्दो रहेछ। ल साथीहरू, अचलभलि युरिया नहालिकन फल्दैन। गोबर मल जतिसुकै हाल्नुहोस्, युरिया नहालिकन फल्न छोड्यो अब हाम्रो बारीमा। यस्तो अवस्था आयो है साथीहरू।
ओइ पुल्टा यहाँ आइज।
ल गुड मर्निङ साथीहरू, मातातिर्थ औँसीको तयारी भइसक्यो। अब माताजी
ए बेचारो त घोल बनाएर त
के जति भने जस्तो छोड है म यहाँ।
ए ल माताजी त
हजुर।
माता तीर्थ औँसी भनेको कसले माता पिता औँसी।
यसमै छु त को
ल
यहाँ आइज।
अनि दर्शन पनि पऱ्यो नि त।
यहाँ
ल साथीहरू, अब चाहिँ हामी नजिक नजिक पुगेका छौँ। मातातिर्थ औँसीको तयारी भइसकेका छौँ।
यो चाहिँ गरौँ न पनि खोलेर।
यहाँ बहिनी, बुहारी, श्रीमती, आमा, बाउ,
ए यहाँ औँसा लगाइसक्नु भएको थियो फुल दिदीले है यो।
होइन माइला,
यता छ हाम्रो माइलो।
के जति मातातिर्थ औँसीमा पितालाई चाहिँ किन भाग लाग्नु पर्ने?
हजुर।
मातातिर्थ औँसी पो त पिताको।
दाताले त्यही अनुसार अराएपछि दाताले
अब संस्कार मैले बसालेपछि अनि मेरोहरूले पनि त्यसरी राखिदिन्छ। भरे माता तीर्थमा अनि उसलाई मात्रै बाँड्यो भने म चाहिँ मेरो छोरा दुईटा हुँदैन।
उषालाई मात्रै दियो भने अनि
अनि
ऊ हेर, ऊ उहाँ लगेर राख उता, अहिले यहाँ होइन।
क्या हो सानो
ब्लग्स नि
ल
यो चाहिँ राजनको प्रडक्ट तिनीहरूको 10 रुपियाँको यो चाहिँ खालि यस्तै।
यहाँ राखिदिन्छु म यहाँ, हस् यहाँ हुन्छ बाबुको, हस्।
ल साथीहरू, हामी
के के गर्छ अरे भनिँदैछ कि सम्झिनु।
कुन समोसा?
सासै नफेरिकन पठाइदिन्छ पैसा, कस्तो गरेर पठाइदिन्छ, बोल्दा पनि बोलेको।
फोन गर्छु उठाउँदैन, बोल्दैन।
लाइटर त यता छैन होला त, होइन?
ल यहाँ हेर्नु साथीहरू, हात्ती आम्मौ जम्मै चितवन छोडेर त यहाँ उसमा पो, उदयपुरमा पो।
सेतो नलगाएको होइन,
साइप्रसवालाकै।
कान्छाको।
कान्छी बुहारीको, कान्छा कान्छीकै होला सायद।
कान्छा कान्छीको भनौँ न, जे जे भए पनि कान्छा कान्छीको।
पैसा लगाइदिनु भएर आमा बुवाजीलाई दिने भन्नुभएको थियो, तर 25-25 हजार बनाइदिएको छु।
मैले पाएकै छुइनँ।
पछि दायाँ बायाँ भयो भने मिल्नु बुढाबुढी फेरि।
कसले झिकेको त्यो लाइटर?
फेरि के आदेश आउँछ त्यो अनुसार फेरि मिल्नु है। अहिले चाहिँ आधी आधी बनाइदिएको छौँ हजुरहरू।
यो साइप्रस।
हजुरहरू कुरा बुझिबक्स्यो।
फेरि भगवान्हरू फेरि तपाईँहरू मिल्दैन
अब सबैको यही राखौँ न त, भइगयो।
ए।
हो त्यहाँ उतापट्टि।
विदेशमा हुनेहरूले चाहिँ यसरी किने बाबुआमा, हामी अब घरमा हुनेहरूले चाहिँ यी यस्तो छ यो।
हामी चाहिँ यस्तो बनाउने, पुज्ने बनाउने पनि हो नि त हाम्रो।
बुवाजीको मेरो तर्फबाट चाहिँ
हामी रुँगेर यहाँ पुज्ने बनाइदिने पनि हामी हो नि त।
ल। हामी चाहिँ घर बसेर बिहान बेलुका आउने अनि अलिअलि झोस जास गर्ने, घरि बाउलाई झोस्ने आमातिर खनाइदिने, घरि आमालाई झोस्ने बाउतिर खनाइदिने।
अनि पुज्ने
होइन, अर्को छ नि सेतो।
यस्तै छ।
अर्जापिराख्ने हामी चाहिँ।
हामी चाहिँ अर्जाप्ने अनि एजेन्डा उठाइदिने।
आमा बुवाजीलाई।
ल ए रास भइगयो, मलाई ऊ दिनु है, सापट्टि दिनु।
यहाँ तपाईँको एउटा अलिकति धेर छ है।
हो, मलाई त यस्तै नै राख्यो भने म खुसी क्या।
अनि खुसी, यस्तो त यो त बिग्रिजान्छ।
यो त
होइन, यस्तो चाहिँ पऱ्यो त, यो चाहिँ
ए ए
यो र यो त खुसी।
फर्स्टमा त्यो।
फर्स्टमा यो अरे, त्यस पछाडि यो अरे।
अनि अनि मात्रै त्यो।
यो लुगा त।
ए अनि लुगा चाहिँ सबैभन्दा लास्टमा।
भाउजू खुवाइदिनु न।
ल। ल यहाँ तयारी भइरहेछ, धमाधम छ।
चोलो पनि थियो त भित्र।
ए होस् न।
ठिक
छ, यो झन् नयाँ खाले हो नि त, नयाँ देखाउनु परेन। उहाँ माल्टाबाट छोरोले आदेश गरेको, यहाँ बुहारीले आदेशको पालना गरेको।
ल ह्याप्पी मदर्स डे, ह्याप्पी।
ल ह्याप्पी मदर्स डे अरे। ल हामी यहाँसम्म आइपुग्नुमा आमा बाबुहरूको धेरै लगानी छ, दुःख कष्ट हरेक पीडा सहेर हामी आज यहाँसम्म आइपुगेका छौँ साथीहरू। ल
साइप्रसको यहाँ छ है, यो साइप्रसको, यो युकेको।
साइप्रसको उता
फुल चाहिँ नलाइदिकन खुवाइदिएको।
युके डलर अलि ठुलो हो नि त।
डलर।
ए पाउन्ड, युके पाउन्ड हो यो।
नगर अध्यक्षले।
ए ल ल नगर अध्यक्षले। ल
यता फर्काउन।
यस्तो छ है, यस्तो छ है, कान्छा कान्छी मारामार।
मैले त्यहाँ पोस्ट गरिसकेको छु, तिम्रोबाट चाहिँ खिच नि। हो, त्यही भएर अघि चाहिँ आफ्नो चाहिँ ल्याउँदैन, अनि मेरोबाट चाहिँ किन खिच्नु पर्यो, पर्दैन।
त्यही त।
हो, त्यस्तो हो क्या। आफ्नो पो हो त।
लालगेडी भन्नु भरियो चाहिँ कम्ती।
लालगेडी दर्शी ढुङ्गा हो, के को लालगेडी?
तिखो तिखो, चिल्लो पनि होइन।
सुइया पहाडको।
सुइया पहाडको।
सुइया पहाडमा उहाँ बाबाधाममा त्यस्तै तिखो तिखो।
खोइ टिको नलगाइदिई।
ल ल ल हुन्छ।
त्यही उठाए त्यही।
त्यहाँ बाउको घट्ला नि फेरि त्यहाँ।
बाजी यो बिगुत होइन,
कुन मुठाबाट दिँदै हुनुहुन्छ?
बाउकोपट्टिबाट दिनु है आमा।
पट्टिबाट दिनुभयो, साइप्रसको पट्टिबाट।
लु आमा।
ए बाउको नछोइदिने, लु भइगयो त भइगयो।
दिनुभयो भने छुन्छु।
आशा त रहछ है, दिनुभयो भने छुने अरे।
हो अन्त अनि धन्यवाद भन्दै दिनु।
ह्याप्पी मदर्स डे।
ल ल आजको
दाजु। ल ल सौभाग्यवती हुनु, आशीर्वाद छ।
लुडे फेरि यहाँ निक्लेर
दुइटै मोबाइल खेले खेलेको।
पैसा दिनुभयो? अर्को हाती भएको यो बाघ नाथे त हातीले पछार पुछुर पारिहाल्छ।
पक्रिनु पक्रिनु पक्र,
तिमीलाई चाहिँ हाती पऱ्यो कि?
उता पक्र।
नि चार चारवटा हाती यहाँ।
दाजु।
यहाँ फोटो खिच्ने भनेको त नि यो युम्चोलाई।
कहाँ गोजीबाट झिकेको त्यस्तो?
पैसा ल्याउनु न। ल।
यहाँ हात्ती आइसकेछ अरे, अनि म बाघ खोजेको खोजेको।
लु भइसक्यो टिका त।
लु।
दक्षिणा मात्रै, दक्षिणा मात्रै।
फोन खै?
ल, सम्पन्न भयो है साथीहरू। मातातिर्थ औँसीको फोटो सेसन चल्दैछ है साथीहरू। मातातिर्थ औँसीको फोटो सेसन चल्दैछ। ए
ठाडो हो त्यसरी।
यी एक रङ्गे चाहिँ माइली साइली कान्छी, यी पुत्ले पाङ्रे चाहिँ भाउजू बुहारी खाल। Thank you. कति हो कति?
दामी आएको छ होइन? म अनि यसो गरिहाल्छु नि त नि, खिचेपछि त म बनाइहाल्छु नि।
ए बनाउने सिपालु।
यहाँ हेर, यहाँ हामी मात्रै हेरौँ न।
खाएर अब चाहिँ दर्ग दिशा लागिहाल्ने।
हेलो साथीहरू, फेरि भाले काटेको नि यहाँ। मेरो आपा आमा दाजु आउनुभएको छ, जेठा दाजु, त्यही भएर भाले काट्दैछु। ल मेरो भालुले भाग्यमानी हुनु। साँझबत्ती बालेर क्या दर्शन गर्दैछ उसले चाहिँ। अन्त होइन त भाले काटेको है साथीहरू। यो त भाले अब काम गरिसक्नु अनि नुहाउनु। आमा छोराले यहाँ बनाउँदैछ धमाधम। अघि कता कता गइरहेको थियो कुखुराहरू पनि अहिले आएर अनि बनाउनु लगाएको।